अझै धेरै के भयो त भन्दाखेरि जहाँ तैँ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर चाहिँ अझै तीव्र रूपमा विकास भयो। अब यति ठुलो छटपटाहट छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई त्यहाँबाट छोडिदिउँ न त चाहिँ, अब चाहिँ उहाँहरूले हारेको मानसिकता नछोडौँ त भन्दा अझै राष्ट्रिय स्वतन्त्र पार्टी त्योभन्दा बेसी चाहिँ गुणात्मक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको जनसङ्गठनहरू वृद्धि भएर गयो, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विचारप्रति चाहिँ आकर्षित भएर गएको देखियो। अब यो छटपटाहटको मानसिकताको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले जेल बसिदिनु पर्ने। अब हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ सेम राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने त तपाईँको राष्ट्रिय के अरे सहकारीमा मुछिएको देखिएन, तर सहकारीमै बसेर सहकारीकै पैसा अपचलन गरेको चाहिँ लेखा समितिले पनि प्रुभ गरेको मान्छेहरू त आज तपाईँको त धरोटीमा निस्किएको छन् नि त। उहाँहरूलाई किन थुन्नुहुन्न? उहाँहरू अपराधी हो कि होइन? यही अहिले गठबन्धन भएको सरकारमा भएका चाहिँ मन्त्रीहरूको घुसकाण्ड बाहिरिएको छ। मन्त्रीले स्वयंले स्वीकारिसकेको छ, मैले जानेर वा नजानेर त्यो कुरा मैले भने, मेरो बोलीसँग मिल्छ, म आफै बोलेको हो भन्ने कुरा भनिसकेको छ। उसलाई निलम्बन होइन, नेपाल सरकारको प्रचलित कानुन बमोजिम कानुनी कटघरामा उभ्याउनु पर्छ कि पर्दैन यो सरकारले? यदि साँच्चै जनताको हितमा काम गर्थ्यो भने किन गर्न सक्दैन? एमाले काङ्ग्रेसका नेताहरूले, नेतृत्वले किन गर्न सक्दैन? किन गर्न सक्दैन भने त्यो पार्टीभित्र भएका लगभग लगभग 90-95% चाहिँ भ्रष्टाचारीहरूले बनाएको चाहिँ अहिलेको सत्ता गठबन्धन हो। एमालेसँग सरकारको नेतृत्व छ, नेपाली काङ्ग्रेससँग सत्ता छ। सत्ता र सरकारको दुवै चाहिँ भ्रष्टाचारीहरूको हातमा भइसके पछाडि हुने यही हो, जनतालाई दिइने शासन यही हो। त्यसो हुँदाखेरि रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध हो। रवि लामिछाने सहकारीको कुनै पनि एङ्गलबाट, कुनै पनि कोडबाट तपाईँको चाहिँ अपचलनमा संलग्न छैन। त एउटा फटाले ल्याएर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ जम्मा गर्यो, तर त्यसको चाहिँ एमडी हुँदाखेरि उसले चेक काटेर दिनु के अपराध हो? त्यसमा केपी ओलीले ल्याएको बजेटमा तपाईँको भ्रष्टाचार गरेको छ भने केपी ओली पनि जेल जानुपर्छ नि त। त्यसो भए सरकारको नेतृत्वमा आज चाहिँ तपाईँको मन्त्रीले घुस खाएको छ, बाहिर अडियो आएको छ, कति लाख रुपियाँ मेरो चाहिँ क्याबिनमा लगेर पैसा छोडेको रहेछ भनिरहेको छ। यदि उसले पनि त्यो गरेको हो भने केपी ओली जेल जानुपर्छ कि पर्दैन? रवि लामिछानेको हैसियतमा हेर्ने हो भने तपाईँहरू भन्नुहोस् त। त्यसो हुँदाखेरि यिनी अपराधीहरूलाई बचाउनका लागि गठन भएको अहिलेको 84मा कुनै राजनीतिक पार्टीको झन्डै नबोके पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नका लागि कसैले रोक्न सक्दैन। लेखेर राख्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट होइन, तर यो अहिलेको सरकारको चाहिँ जुन खालको त्यो प्रतिशोधले हामीमा एउटा इगो हट भएको छ। अब यो सत्तालाई जसरी पनि जनताको चाहिँ अगाडि पछार्नै पर्छ, जनताको कटघरामा उभ्याउनै पर्छ। त्यसको लागि 84मा 2/3 सहितको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याउनु पर्छ। सत्ता र सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ। त्यसले मात्र नेपाली जनताको भाग्य र भविष्यको निर्कुल गर्छ। तपाईँहरू ठुलो कुरा गर्ने नि एमाले भएर सक्नुहुन्छ भने गर्नुहोस् ल। त्यो भ्रष्टाचारमा मुछेकोलाई कारवाही किन गर्नु भएन? आवाज किन उठाउनु भएन? खरबौँ रुपियाँ भ्रष्टाचार गरेका छन्, अनि तपाईँ त्यसमा चुप लागेर बस्ने, रवि लामिछानेले गएर जेल बसिदिनु पर्ने, यो कुन खालको चाहिँ कानुनी शासन हो? खोइ जनताको अधिकार? त्यसो हुँदाखेरि यो सरासर राजनीतिक प्रतिशोध रविमाथिको, रवि लामिछाने माथिको व्यक्तिगत चाहिँ तपाईँको इगो होइन, रवि लामिछानेले विकास गरेको राजनीतिक विचारमाथिको प्रहार हो यो। नेपाली जनताको चाहिँ इच्छा र आकाङ्क्षा र चेतनामाथिको प्रहार हो। त्यसो हुँदाखेरि यिनीहरूको चाहिँ अब दिन दिन गन्ती सुरु भएको छ। हेर्नुहोस्, 84सम्ममा एमालेको हैसियत कहाँ हुन्छ, काङ्ग्रेसको हैसियत कहाँ पुग्छ, लेखेर राख्नुहोस्। डम्बर लुङ्गेलीले के भन्यो नभन्नुहोस्। मैले यति नै राखेँ अहिले।
ल ठिक छ, सरको कुरालाई पनि सम्मानै गर्नु पर्यो, सम्मानजनक कुरा छ। अझै दाइ के बोल्न लाग्नु भयो कि? अझ म्युट छ दाइ तपाईँको।
बोल्ने निर्भीक नै हो, निर्भीक नै हो कि निर्भीक नै हो, राजा नै हो बोल्ने चाहिँ। एकदमै कस्तो भने उहाँलाई सलामै दिनुपर्छ है। एकदमै न्युट्रलमा बसेर एकदम उत्कृष्ट विचार डम्बर लुङ्गेलीले कस्तो राम्रो, काहीँ पनि नअड्किकन, यसलाई भन्छ वास्तवमा यो अर्ग्यानिक बोली भन्छ क्या। यहाँ कतिजना चाहिँ सुगा रटाइ हुन्छ क्या, जहाँ पनि त्यहाँ पनि त्यही बोल्ने, उता गए पनि त्यही बोल्ने, त्यो गए पनि त्यही बोल्ने क्या, सुगा रटाइ। यस्तो सुगा रटाइ त जनताले अब सुन्दैन, अर्ग्यानिक कुरा सुन्छ। सुगा रटाइ फेरि तपाईँको राजनीतिक तथ्यको विषयहरूलाई पनि सुगा रटाइ भन्छ मान्छेले, त्यो पनि सुन्दैन अहिले। हेर्नुहोस्, धेरै कुरा राजनीतिक नपढाउनुहोस्, वाक्क दिक्क भयो। अब अर्ग्यानिक कुरा, घाँस बाँस कपास, रोजगारी कसरी सिर्जना गर्ने होइन, स्वास्थ्य र शिक्षालाई कसरी फ्री गर्न सकिन्छ, यतिको मान्छे हामीलाई चाहिएको छ। त्यो जसले गरिदिँदा पनि हुन्छ, एमाले काङ्ग्रेस माओवादीले गरिदिएन, अब गरिदिने चाहिँ चाहियो भनेर खोजीमा छ। ल ठिक छ, अब यो विषयलाई चाहिँ राजा, ल तिमी के लाग्यो, ल अब आफ्नो तरिकाबाट भनौँ त, कहाँ कहाँ गल्ती भयो, के के भयो, हाम्रो लुङ्गेलीजीले भनेको कुरा अनि हाम्रो कमल गाउँलेले भनेको कुराहरू होइन, कहाँ कहाँ के, अनि हरि अधिकारी
होइन, उहाँहरूको
सर मेरो बोल्ने पालो हो, सबै काटेर काटेर गइदियो।
पनि
मेरो
होइन, तपाईँले यस्तो
ल ल ल, हाम्रो
बोल्ने पालो।
तपाईँले बोल्ने
उहाँ सर पनि बोल्न दिउँ अब फेरि, किनकि घन्टी बज्न ढिलो हुन्छ। ल सर तपाईँ बोल्नुहोस्।
होइन, यस्तो हो, उहाँको त उहाँले
तर घन्टी बज्न चाहिँ तपाईँ ढिलो गर्ने, रवि बनाउने हामी नै, हामीसँगै तपाईँहरू अनि जुत्न आउनुहुन्छ।
होइन, यस्तो भयो।
तपाईँहरूले चिताउने जनता बोलेको बिचमा चाहिँ तपाईँ घन्टीको समर्थक हुनुहुन्छ भने पहिला सुन्ने गर्नुहोस् तपाईँहरू। आज रविलाई रवि चिनाएको हामी चितवनी बासिन्दाले हो।
होइन होइन, अब यस्तो एकछिन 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 एकछिन, डिसिङ दाई सुगा रटाइ तपाईँलाई भनेको होइन, धेरैजना साथीले सुगा रटाइ गर्नुहुन्छ, तपाईँ एकछिन पछि आउनु पर्ला। अर्को कुरा, आङ छिरिङको कुराहरू धेरै डम्बर लुङ्गेलीले भन्यो कि यस्तो तथ्यमा दिनु सक्नुपर्छ क्या यार, खालि
म तथ्यमै आउँछु, 2 मिनट पनि लाग्दैन म।
ल ल ल, उहाँको 2 मिनट सुनौँ न त दाइ।
तथ्यमा आउनुपर्छ। ल ल ल, सुनौ, ल सुनौ सुनौ सुनौ।
ल उहाँको 2 मिनट ल।
सर्वप्रथम एमालेका साथीहरूले सुन्नुहोस् है, सूर्य थापाको छानबिन समितिले केही पनि पत्ता लागेन, राइट राइट, 100% राइट होइन।
ल माथि राख्नुहोस् डायमन्डजी, उहाँलाई माथि राखिदिनुहोस्।
दोस्रो तपाईँहरूको अब म चाहिँ भन्छु यो 84को चुनावमा कति करोडको चाहिँ मासु भात रेडी छ चुनावमा भोट माग्नको लागि, त्यो मासु भातको लागि काम छैन। तेस्रो कुरा 50 लाखको भिजिट भिसाहरू चाहिँ अहिलेसम्म तपाईँहरू कारवाही नगर्ने कहाँ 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 चुकेर बस्नुभयो? हिजो तपाईँको चाहिँ नि महोत्तरीको कुन ठाउँमा 53 लाखको त्यो बक्कैता रूपमा चाहिँ त्यहाँ चाहिँ नि बार्गेनिङ हुँदा त्यस्तो मन्त्रीहरूलाई तपाईँ एमालेकै पार्टीको चाहिँ नेताहरू तिनीहरूलाई ल्याउने कि नल्याउने? अनि तेस्रो कुरा ललिता निवास जस्तो प्रकरण काण्डहरू चाहिँ किन लुकाएर राख्दैछ होइन? त्यसपछि पशुपतिनाथमा चाहिँ जलाप लगाउँदा कति कति किलो सुन चाहिँ एमाले र एमाले चाहिँ जम पार्यो, त्यसमा तपाईँहरूले कुरा उठाउनु पर्छ कि पर्दैन होइन?
अहिले मसँग जान्छ, होस् होस्, अहिले मसँग।
त्यस्तै गरी धरानको चाहिँ नि एउटा स्वतन्त्र रूपमा चाहिँ आफ्नो वडालाई चाहिँ नि विकास गर्छु भनेर चाहिँ नि पाइप तानेर हिँडेर मास्क लगाएर चाहिँ मुख थुनेर चाहिँ काम गर्नुपर्ने, अनि उसैलाई चाहिँ तिम्रो वडा चाहिँ विकास गरिस् भनेर एउटा साधारण सदस्यबाट पनि साधारण सदस्य पनि बस्नु नपाउने गरेर किक आउट गर्ने चाहिँ तपाईँहरूको पार्टीको कुन सिद्धान्तले चल्छ? त्यस्तै गरेर तेस्रो चौथो पाँचौँ नम्बरमा म भन्छु तपाईँहरूले यदि पार्टीभित्रै राष्ट्रवादको कुरा गर्ने भीम रावलहरूलाई पारी भित्तामा पुग्ने गरेर पुर्याउने, अनि तपाईँहरू चाहिँ अझै त्यही ओलीको जय जय गरेर हिँड्ने, त्यो ओलीलाई हामी मान्दैनौँ साथीहरू। तपाईँहरू अब भोलिको दिनमा हाम्रो अगाडि, हाम्रो दाजुभाइ बुढापाका बुवा आमाको अगाडि तपाईँहरू कुन मुख लिएर चाहिँ चुनावमा भोट माग्नु आउनुहुन्छ? कुन चाहिँ मुख लिएर भोट माग्न आउनुहुन्छ? के हामी त्यो अहिले पनि उखान टुक्कामै तपाईँहरूलाई भोट दिन्छौँ? के मासु भातमै हामी भोट दिन्छौँ? सोचिनुहोस् साथीहरू, तपाईँ एमाले भन्नुहोस्, चोखो एमाले भन्नुहोस्, तर विसङ्गति र व्यथितिको लागि कुरा उठाउनुको लागि चाहिँ म चन्द्र रिजालजीलाई म विनम्र अनुरोध गर्छु, तपाईँ रिसाएर यहाँ हामी थर्किने वालामा छैन। यी 739 40 जना मान्छे थर्किँदैन। तपाईँ जस्तो एमाले कति हामीले फाले फाले होइन, राजा टिकटकजीहरू तपाईँहरू रिसाएर हामीलाई यहाँ केही पनि हुने वालामा छैन। जनता जनार्दन हुन्, त्यस कारणले हामी जनताको पक्षमा उभिन्छौँ साथीहरू। विकासको पक्षमा उभिएको साथी हाम्रो साथीहरूमाथि प्रतिशोध भएकै हो। वास्तविकमा भन्ने हो भनेदेखि त त्यो छ नि राजशास्त्र चाहने त्यो के अरे दुर्गा प्रसाईमाथि पनि तपाईँहरूले प्रतिशोधै साधेको, उसले सबै खुलासा रूपमा भनेको छ। त्यो कङ्गोको काण्डहरू सबै उसले लिएर आएको, हामीलाई थाहा पनि थिएन। तपाईँहरूले प्रतिशोध साटेकै हो नि, दुईजना व्यक्ति छ प्रतिशोध साटेको तपाईँहरूले, दुर्गा प्रसाई
अब कङ्गोको कङ्गोको होइन है,
होइन एकछिन दाइ, उहाँको एकछिन बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
एकछिन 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 साथी, दुर्गा प्रसाई र रवि लामिछानेमाथि तपाईँहरूले 100% प्रतिशोध साटेको। सूर्य थापाको इन्टरभ्यू हेर्नुहोस्, काहीँ पनि केही नभेटेको, तर लास्टमा पार्टीको विपरीतमा
सूर्य थापाको अर्को इन्टरभ्यू नै छ, हेर्नु न 2-3 दिनपछि।
चन्द्र दाइ उहाँलाई बोल्न दिनुहोस्, नरोकिदिनुहोस् उहाँलाई बोल्न दिनुहोस्।
नबोल्नु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू प्लिज नरिसाउनुहोस्। रिसाएर तपाईँको अनुहार कालो हुन्छ, एमाले रिसाउँछ, यहाँ काङ्ग्रेस रिसाउँछ, तपाईँकै अनुहार कालो हुन्छ।
हो, त्यो सही हो है।
हामी रासोपा त्यसरी रिसाउँदैन, हामी त तथ्यमा कुरा गर्छौँ साथीहरू।
मान्छेले त्यो चाहिँ है, त्यो चाहिँ हो, रिसाउन चाहिँ हुँदैन।
त्यस कारणले बहस गर्ने विचार छ भनेदेखि तपाईँ सत्यमा आउनुहोस्, तपाईँ रिसाएर होइन। यति भन्न चाहन्छु, धन्यवाद।
रिसाउनु हुन्न, त्यो चाहिँ ठिक हो।
ल
ल, अब हाम्रो सरहरूले यहाँ सबैको कुरा सुन्दाखेरि एकदम सत्य र तथ्यमै भन्नुभयो। अब त्यो कङ्गो अब कता कता अमेरिका समेरिका कता कताको काण्ड के के आएको रहेछ, त्यसको लागि पनि सुन्न पाइयो, त्यसको लागि नै अग्रिम बधाई भयो, आज कान पवित्र भयो। र प्लस अर्को कुरा गर्नु, प्रतिशोध हो कि होइन, कहाँ के कसो भयो भन्ने कुरा गर्नुभयो हो। त्यस्तो भने मैले यो टिकटकमा, अजय दाईको टिकटकमा आजभन्दा 2 महिना अगाडि पनि के भन्थ्यो भने, जहिले पनि प्रमुखको नाम अगाडि आउँछ, पर फर्स्ट बोय नेपाल फर्स्ट हुनेको नाम अगाडि आउँछ, एक नम्बरले कम हुने सेकेन्ड हुनेको नम्बर भनेको रिजल्ट निक्लेको दिन मात्रै थाहा हुन्छ, त्यसको 3-4 दिनपछि त्यो सेकेन्ड नेपाल सेकेन्ड हुने मान्छेको नाम कता हो के हो नि थाहा हुँदैन। त्यस्तै आज सम्मतिको मध्येमा नेपाल सरकारले सहकारीको केसमा लिएर गएको मध्येमा चाहिँ सबैभन्दा ठुलो चाहिँ रवि लामिछाने भएको कारणले गर्दाखेरि मिडियाले पनि उहाँलाई बजाउनु भएको हो अनि उहाँहरूको नाम अगाडि आएको हो। त्यसलाई अन्यथा नलिनु। आज तपाईँले यो कुरा बुझ्नुभयो कि नेपाली माटोमा चाहिँ परिश्रम गरेर नेपालमै बसेर सङ्घर्ष गर्ने रवि लामिछाने सँगसँगै भएको छविको नाम किन लिनुहुन्न? छविको नाम किन लिन सक्नुहुन्न तपाईँहरू? छविलाई पनि त प्रतिशोध भएको नि। आज नेकपा एमालेका जिल्ला सचिवहरू, जिल्ला अध्यक्षहरू लगायत संसद भूतपूर्व सांसदहरू, मन्त्रीहरू पनि आज जेलमा छन्, तिनीहरू पनि प्रतिशोध भएको त्यो किन लिनुहुन्न? प्रतिशोध के कारणले कति कति मान्छे छन् त्यसमा तथ्यमा पनि जान्नुहोस्। हो, फर्स्ट हुनेको नाम धेरै आउँछ, सेकेन्ड हुनेको नाम कम आउँछ, ठिक छ। त्यो नाम कसरी आयो के आयो, अब कमल थापाको गएर हेर्नु भन्नुभयो, कमल थापा के भन्छ सूर्य थापाको गएर हेर्नु भन्नुभयो, ठिक छ। सूर्य थापाले भनेको कुरो के छ त हजुरले हेर्नुहोस्, बुझ्नुहोस् उसले। अनि अब यो सरकारले के छानबिन समिति बनाउने, गठन गर्ने, अनि छानबिन समिति गठन गरिसकेपछि समितिले दिएको के भन्छ उसलाई चाहिँ काम नगर्ने भए त समिति किन बनाउनु पर्यो? के समितिले दिएको पेपरलाई चाहिँ काम नगर्ने भए त्यो समिति मात्रै बनाउनको निम्ति नै समिति बनाएको भने ठिक छ, कि कामै गर्न नमिल्ने हो? कि काम गर्ने बेला चाहिँ तपाईँको पार्टीबाट चाहिँ सदस्यता लिएको संसद भएको मान्छेले किन गएर सिग्नेचर गर्यो? त्यहाँ अब्जेक्सन राख्न पर्थ्यो, अब्जेक्सन राख्न पर्थ्यो नि त। त्यहाँनिर त तपाईँहरू त पढे लेखेको डिग्री मास्टर पढेको मान्छे मात्रै त्यहाँनिर सदस्य हुनु पनि जान्ने र छान्ने, तपाईँको त ठुलो नारा त्यस्तो खालको छ। त्यहाँनिर सिग्नेचर गर्नुभन्दा अगाडि के के हेर्नुभएको थियो? त्यहाँ के पढ्नु भएको थिएन? त्यहाँ कुरा जान्नुहोस्। अर्को कुरा आउनुभयो यहाँ मन्त्रीहरू को को, अहिले तपाईँले अर्को कुरा गर्नुभयो, अब को को मन्त्रीहरू को को सांसदहरू समथिङ के केहरू चाहिँ अहिले भ्रष्टाचारको केसमा चाहिँ के समातिरहन्, अनि त्यसलाई चाहिँ किन एमाले कारवाही गरेन भन्नुभयो।
ल
एमाले कहिले पनि भनेको छैन भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न हुँदैन भनेर कहीँ भनेको छैन। कुनै पनि भ्रष्टाचारको केस आएको खण्डमा चाहिँ एमाले यो मेरो पार्टीको सदस्यता हो, यसलाई चाहिँ कारवाही गर्न हुँदैन भनेर कहीँनिर अब्जेक्सन गरेको छैन, खुल्ला तरिकाले छोडेको छ। तपाईँहरूलाई एउटा यकिन होस्, तपाईँहरूको भन्दा तपाईँहरूले मान्नुभएको पार्टीको सभापति भन्दा विशिष्ट मान्छे उहाँ अहिले हाम्रो सचिव हिरासतमा हुनुहुन्छ। आजको दिनसम्म नेकपा एमाले अब्जेक्सन राखेको छैन। यदि नाम याद छैन भने एकचोटि हेर्नु होला। हस् त।
एक मिनट, एक मिनट, एक मिनट है। अब धन्यवाद, धन्यवाद राजा टिकटक तिमीले भन्यौ, चन्द्र दाइले सुनि नै रहनु भएको छ, धन्यवाद। एकचोटि यसो गर न त, एमाले यो देशलाई भ्रष्टाचार गर्नमा पटक्कै छँदै छैन रहेछ, उहाँ जतिको निट एन्ड क्लिन चोखो कोही पनि छैन। अब अहिलेको हिसाब किताब नगर भाइ, होइन, अहिले चाहिँ नगर, गर्दै नगर क्या। अहिले चाहिँ हाम्रो मान्छेले छानेको छ, हाम्रो मान्छेले गरेको छ भन्दै नभन। मलाई थाहा छैन, तिमीले भन्दा बुद्धि राम्रोसँग छ नि, कस्ता कस्ता ट्यापेहरू लगेर त्यहाँ चाहिँ बनाएको छ, कस्ता कस्ता मान्छे लगेर राखेको छ, दिन दाडो लुट गर्ने मान्छे त्यहाँ लगेर गएको छ, त्यो सब मसँग हिसाब किताब छ भाइ, मलाई नभन यो कुरा चाहिँ होइन। अब यसो गर, अब हामी
तपाईँलाई म अर्को भन्छु ल, त्यसो भए तपाईँले भनिरहेको उसमा अहिले त तपाईँले भनिरहेको उसमा अहिले बागमती प्रदेशको चाहिँ 9 जना जुन केन्द्रीय सदस्य रोकियो नि, कस्तो कस्तो मान्छे रोकियो त्यो भन्नुहोस्। आज तपाईँ आज ल तपाईँले ल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य को हुनुहुन्छ लिएर आउनुहोस्। बागमती प्रदेशमा अहिले केन्द्रीय सदस्यलाई मनोनित भएर गएको 9 जना मान्छे कसरी रोकियो?
एकचोटि अझ दाइ म थोरै थोरै विषय राख्छु।
ल म बोल्छु, म बोल्छु, म बोल्छु।
यहाँ छविको चाहिँ र एउटा सामान्य म क्वेसन मात्रै राखिदिन्छु साथीहरूलाई।
हो।
रविको नाम चाहिँ यति धेरै लियो, तिमीहरूले छविको किन बोलेनौ भनेर त तपाईँले तपाईँका बाबुआमालाई चाहिँ घरमै पाल्नु भएको छ, अर्काका बाबुआमा वृद्धाश्रममा हुन्छन्, ती वृद्धाश्रममा हुने बाबुआमा पनि आफ्नै जस्ता मानेर किन घरमा लगेर नराखेका साथी?
ए
भन्नुहोस् त।
के तर्क दिइहाल छ्या।
कस्तो खालको तपाईँ यो राजनीति
ए भनेपछि हामीले चाहिँ जीबीको ठेक्का लिएर बस्या हो, तपाईँलाई त्यो तर्क एकदम बिगा लाग्यो है।
बाउआमा चाहिँ पढे लेखेको
जीबीको चाहिँ नेपाली नागरिकले बुझिदिनु पर्ने होइन।
भनेपछि भाडाको बाउआमालाई चाहिँ बाउआमा भन्दै हिँड्न थाल्नुभयो तपाईँले।
जीबी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो र हामीले चाहिँ बोकिदिनु पर्यो। त्यसो भए तपाईँले केपी ओलीको ठाउँमा राखेर उस गर्नुहोस् न, जीबीलाई चाहिँ किन चाहिँ कारवाही गरेको भनेर एमालेको प्रमुख बनाएर आवाज उठाउनुहोस् न।
हामी त नेपाल
माया लाग्यो भने एमालेको चाहिँ सुन्नुहोस् न, एमालेको प्रमुख बनाउनुहोस्, आवाज उठाउनुहोस् माया लाग्यो भने।
सोच्नै छैन क्या हामी।
म बोल्छु, म बोल्छु।
तपाईँले सत्य तथ्य बोल्नु भएको छैन, तपाईँले जतिसुकै कुरा गरे
बाउ पनि भ्रष्टाचार छन् भने नेपाल सरकारको कानुनले भ्याए अनुसारको कारबाही ठोक्न पर्छ, यहाँ बचाउन पर्छ भनेर 10 औँला जोडेर
राजा टिकटक बस्छ, चुप लागेर बस्छ। उफ पूर्व एमाले उहाँ पनि हुनुहुन्छ है, म पनि हो, उहाँ पनि हो। ल उहाँले निट एन्ड क्लिन कुरा गर्नुहुन्छ, कसैको झोला च्यापेर बस्दैन। ल भन्नुहोस् त देवजी।
राजा सर यस्तो छ, कुरा के छ भन्दाखेरि यो नेकपा एमाले काङ्ग्रेस माओवादीले यत्रो वर्ष चाहिँ सरकार चलाउनु भयो होइन, जनताले चाहे जस्तो परिवर्तन केही पनि भएन। अब हामी तपाईँ हामीले एमाले काङ्ग्रेस माओवादी गफ लगायो भने जनताले पताउने वातावरण छैन कि, यो कुरा प्रष्ट हुनुहोस्। पहिला कुरा एउटा कुरा तपाईँले भन्नुहुन्छ नि एमाले भ्रष्टाचार गर्न पनि दिँदैन, गर्न पनि गर्दैन भन्ने छ नि। अहिले जति एमालेको सरकार भएको छन् भ्रष्टाचार मौलाको तथ्यहरू धेरै अधिकांश देखिरहेछन्। यो विषयमा तपाईँहरूको धारणा के छ? म एमाले नै छु अहिले पनि, तर एउटा कुरा यो जो चाहिँ सहकारी उसमा चाहिँ केही एउटै केसमा चाहिँ कसैलाई धरौटीमा बाहिर बसेर मुद्दा लड्ने अदालतले फैसला दिन्छ, कसैलाई चाहिँ त्यही केसमा चाहिँ भित्र हाल्छ भनेपछि यो अन्यायपूर्ण यो राजनीतिक प्रतिशोध हो कि होइन प्रष्ट जनताले बुझिसकेका। अब तपाईँ हामी जति कराए पनि 84मा एमाले काङ्ग्रेस माओवादी हेर्नुहोस् सकिन्छ है त म भन्दिनँ, जति यहाँ अहिले चाहिँ गफ गरिरहेका छन् नि साथीभाइले, यसको परिणाम के आउँछ हेर्दै जानु होला होइन। त्यो भएको कारणले धेरै गफ चाहिँ नगरौँ। जनताको लागि यो सरकारले गरेको खै त अहिले यो सरकारले तपाईँको दुई तिहाईको सरकार छ, शिक्षा रोजगारको विषयमा कहीँ बोलेको थाहा पाउनुहुन्छ? कहीँ त्यो विषयमा मात्रै के छ, आफ्नो मान्छेहरूलाई कसरी बचाउने भन्ने चाहिँ कार्यक्रम भइरहेछ। त्यो भएको कारणले हामीहरू तपाईँ हामी सुध्रिनुहोस्, तपाईँ हामी युवा अहिले पनि यही काङ्ग्रेस एमालेको झोला बोक्यौँ भने हामी सदाबहार पछि पनि छौँ। नेपाल कहिल्यै पनि परिवर्तन हुँदैन। एकचोटि नयाँलाई छानौँ, नयाँ भन्दैमा मैले चाहिँ रवि चाहिँ दोषी निर्दोष छन् भन्न खोजेको चाहिँ होइन, तर चाहिँ कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, त्यो भएको कारणले ठिक छ, रवि दोषी भए 10 वर्ष जेल अरूभन्दा बढी होस् भन्ने म पनि भन्छु, तर चाहिँ हुँदाहुँदै पनि कसैलाई अहिलेकै तुलनामा हेर्दा हेर्दै दिउँसै चाहिँ रात पार्ने वातावरण भएको कारणले तपाईँ हामी चाहिँ देखेको कुरालाई सहीलाई सही, गलतलाई गलत भनौँ भन्ने कुरा चाहिँ हामीहरूको भनाइ हो। त्यसो भए हुनाले तपाईँ हामीहरूले भन्छौँ एमाले ल ठिक छ, एमाले केही गरेन भन्ने कुरा पनि छैन, त गर्यो, तर जति गर्नु पर्थ्यो, जति जनताले आश गरेर पहिलो पार्टी बनाएका थिए होइन, तर त्यसको परिणाम अहिले तपाईँको त्यो परिणामको हिसाबले एमाले जिरो भन्न लायक छ क्या अहिले। त्यो भएको कारणले तपाईँ हामी सुध्रिनुपर्छ। म के हो भन्नुहुन्छ, म कुनै पार्टीलाई गाली गर्ने पक्षमा छैन, तर जे देख्छु त्यो भन्न डराउनु हुँदैन। त्यो भएको कारणले राजनीति गर्ने मान्छेले, जनताको सेवा गर्ने मान्छेले प्रष्ट भएर बोल्न सिक्नुपर्छ। पार्टीको झोला नबोकौँ, देशको झोला बोकौँ, देश एक दिन अवश्य परिवर्तन हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। म यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। हवस्, नमस्कार।
अजयजी, मैले एक लाइन भन्नु,
कोही एकछिन ल एक लाइन भन्नु, अनि हाम्रो हरि अधिकारीजीलाई माथि राख्नुपर्छ। उहाँ धेरै बेर कुर्सीको अनि लगभग त माथि आएको साथीहरू सबैले बोलिसक्नुभयो।
मैले धेरै कुरा सुनेको छु होइन, टिकटकमा तपाईँहरू पनि लागिरहनु भएको छ सबै। अहिले उहाँले भन्नुभयो, उहाँले भने नि मान्छे सुध्रिनुपर्छ, गलत गरेको छ भन्ने त्यो सबैले भन्छ क्या। अनि के के गल्ती गरे भन्ने पनि तपाईँलाई र मलाई फरक फरक, कि त ऊ अघि भन्ने झोला बोकेर बोल्नु पर्यो कि झोला नबोकी सत्य तथ्यको आधारमा बोल्नु पर्यो, कि चाहिँ झोला बोके नबोके सत्य तथ्यको आधारमा बोल्नु पर्यो के। म चाहिँ प्रचण्डले भने पनि केपी ओलीले भने पनि म कति बाँच्छु मलाई थाहा छैन, उहाँहरू प्रधानमन्त्री हो। झलनाथले भने पनि माधव नेपालले भने पनि उहाँहरूले भनेको चाहिँ सबै सही। म चन्द्र रिजाल सानो छु, रोडमा छु, मैले नि पढेको छु, दुई चार शब्द मैले नि बुझेको छु भने मैले बोले चाहिँ नराम्रो भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो कि यो रविलाई यस्तो भयो, छुट्टा छुट्टै केस भन्नुभएको छ। म पनि पढेको मान्छे हो, तपाईँहरू पनि पहिला डकुमेन्ट पढ्नुहोस्। त्यसो भए यत्रो भन्नुहुन्छ, मलाई मतलब छैन क्या। 1 करोड मान्छेले मलाई सुसाइड गर्नलाई झुन्डाउला, मार्ला, मलाई मतलब भएन क्या, त अपराधी होस् भन्ला के, मैले कसैको केही खाइदिएन। तर यो संसदीय समितिले जम्मा 4 जनालाई मात्र इङ्गित गरेका छ। अब सहकारीमा त दसौँ हजार फटा होला, भोलि पनि फटा निस्किन्छ, भोलि बिहान निस्किँदा पनि अर्को मान्छे निस्किन्छ। यहाँ 33,000 मान्छे सहकारीमा संलग्न, 33,000 सहकारी छन्, लाखौँ मान्छे चाहिँ सहकारीमा छ। आज मात्र एउटा रिपोर्ट थियो, 80,000 मान्छेको चाहिँ बैङ्क खाता बन्द भयो भनेर आएको छ। अब त्यो सत्य तथ्य हो कि होइन, फेरि म नेपालको सत्य तथ्यमा चाहिँ म यति मान्छे भएर नि म विश्वास गर्दिनँ कहिलेकाहीँ। मेरो मान्छेले भने पनि पहिला मलाई डाटामा मैले पढेर हेरेर साँच्चै हो कि होइन भनेर मैले बुझेपछि बक्क ए हो रहेछ भन्छु। नेपालमा सही सत्य तथ्य छैन।
कङ्ग्रेस सर होइन, यो ठ्याक्कै यो खाता बन्द गर्ने कुरा चाहिँ आएको
होइन, आज बिहान मात्र आइसकेको छ, धेरैको खाता बन्द भइसकेको छ क्या सर।
यो कुरा चाहिँ क्लियर आएको छैन, बन्द हुने क्रम छ।
होइन, त्यसैले म तपाईँलाई के भन्छु भने यहाँ 4 जना मान्छेलाई नै फरक हो भने फरक हो। कहिलेकाहीँ कुनै हत्या घटनामा 4 जना 10 जना ग्याङ हुन्छ, त्यहाँ चाहिँ त्यसको मुद्दा पनि कसैको तल हुन्छ, कसैले देख्या हुन्छ, कसैले चाहिँ रेटेर के के छ। अब कानुनमा म पनि कानुनको विशेषज्ञ नि होइन, मैले कानुन धेरै पढाए पनि छैन। अनि मरिसकेपछि पनि लात्तीले हानेर हिँड्या मान्छे भनेर हामी सुन्छौँ। त्यसले चाहिँ कानुनमा ती आधारहरू छन् क्या, कसलाई धेरै कसलाई थोरै गर्ने। अब रवि चाहिँ धेरै हो त भनेर नि मैले भने होइन, सबैलाई थाहा भएको कुरा जीवी हो भन्ने हामीलाई पनि थाहा छ, धेरै ठाउँको अध्यक्ष पनि हो। तर म पनि पढे लेखेको म्यानेजमेन्टको विद्यार्थी भएले यहाँ धेरै मान्छेले कार्यकारी अधिकार के हो, रवि चाहिँ कामदार गर्ने मात्र हो भन्छ। रविलाई प्रधानमन्त्री सोध्छ, रविलाई जान्नेलाई छान्ने सोध्छ। रविको त्यत्रो भाषण हामीले मिडियामा सुनेर आयौँ, सबैलाई गाली गरेको, सबै मैले जानेको छु भनेर। अनि रवि चाहिँ त्यहाँ कामदार हो भन्दा मलाई हाँसो उठ्छ क्या। होइन, प्राइभेट उसमा को कामदार हुन्छ, कस्ता मान्छेलाई
थोरै क्रस गर्नु पर्ने मन लाग्यो क्या तपाईँले एकदम चन्द्र रिजालजी, त्यही किसिमको स्तरको अभिव्यक्ति दिनुहोस् न।
सिओ राखिन्छ, कति पैसा चाहिँ कति पैसा तलब दिइन्छ, तलब किन दिइन्छ, होइन, यो कुरो बुझ्नुपर्छ क्या मान्छेले।
सर्वोच्चले सुन्नुहोस् न चन्द्रजी,
त्यसैले म तपाईँलाई के भन्छु भने त्यो एउटा जुन रिपोर्ट छ, त्यो रिपोर्ट चाहिँ जम्मा 4 जनाको मात्र संसदीय समितिले गरेको छ, अरूलाई छानबिन गर भनेको छ।
यो गलत भएको चन्द्रजी, सर्वोच्चलाई मैले म सर्वोच्च भन्दा ठुलो भएर सर्वोच्चले विश्वास गर्छ।
त्यसपछि अरू धेरै सहकारी जो उजुरी नै परेका छैनन्, अब भोलि पर्सिबाट उजुरी पर्न सक्छन्, जसले बदमासी गरेको छ फेरि उजुरी गर्छ मान्छेले, अनि अदालतमा मुद्दा हुन्छ। पहिला जम्मा 60-70 जना ऊ थिए भने अहिले 300-400 पुग्न लागिसक्यो होला होइन। सहकारीहरू कतै बागमती प्रदेशमा छ, त्यही डाटा पनि एकत्रित भएर एउटा ठाउँमा आएको छैन। भनेपछि एमालेका सिनियर मान्छे मैले चिनेका, तपाईँले चिनेका नाम भन्ने हो भने जेलमै छन्। अहिले देवकुमार नेपालीको मैले तपाईँले निस्क्यो भन्नुभयो, यहाँ एउटाले निस्केको छैन, मलाई पनि निस्केको छैन भन्ने लाग्छ। उसले मिलाउन लाग्यो भन्थ्यो। म पनि एउटा मिटिङमा बस्दा उसको चाहिँ सहकारीको सही मूल्याङ्कन गर्ने हो भने त्यो पैसा तिर्न सक्छ, उसले मिलाउँछ भन्थ्यो। अब धेरै अगाडि एमालेलाई 2 करोड दिएर सांसद भएको भन्ने तपाईँ हामी सबैले सुनेको, मैले नि सुनेको। सांसद भएको मान्छे के तामाङ भन्ने के अरे हाम्रो उसको के ब्याङ्क पनि थियो उहाँको, हाउसिङमा लगानी गरेको, आज जेलमै छन्। अरबौँ उसको हिनामिना भन्ने कुरा आछ। ओरिएन्टल एमालेसँग रिलेटेड होइन, अग्नि एयरको, मसन टुरिज्ममा सुधीर बस्नेतको धेरै ठाउँमा लगानी गरेको छ। आज होइन, आज यो घटना घट्दा होइन सुधीर बस्नेत निस्किने पर्ने सारा भएको छ। त्यो पनि मलाई केही केही कुराहरू घटनाक्रम त्यहाँ के भयो, कसले गर्यो, अग्नि एयर कसरी डुब्यो, अलिअलि मलाई थाहा छ। त्यसैले सबै मलाई पनि त्यो मैले रिपोर्ट हेरेर मैले जानेर छानबिन परेर होइन, मैले पनि तपाईँहरूले जस्तै मिडिया हेरेर उ गर्ने हो। त्यसैले यहाँ चाहिँ हुँदै भएको छैन। अब यहाँ भन्नुभयो 87 अरब, यही हो नेपालमा के भने अफवाह फैलाइदिने, सही तथ्य नबोधिदिने। 87 अरब मैले त कति ठाउँमा भन्ने गरेको छु। मैले त्यही एमालेका अथवा काङ्ग्रेसका जो जो मान्छे भयो भने तिमीहरूले सही तथ्य लेखेन हौ, म पनि सहकारीमा छु, सहकारीमा कस्तो कस्तो हिनामिना हुन्छ, केलाई हिनामिना भनिन्छ अलिअलि त मलाई पनि थाहा होला। नियम कानुनले, म कानुनको विज्ञ नभएले मैले ठ्याक्कै जस्टिफाइज गर्न नसकुला, तर काम गरे कारणले त्यहाँ के के हुन्छ, कस्तो कस्तो गर्छन् भन्ने त्यहाँ प्र्याक्टिकल कुरा चाहिँ अलिअलि थाहा हुन्छ होइन। मैले भनेको छु। अस्ति भर्खर मेरै कोअपरेटिभको एकजना दाई, तपाईँहरूले पनि धेरै अनलाइन 10वटा मिडियामा सुन्नुभयो, 21 लाख रुपियाँ पैसा तिरेर उहाँ निस्किनु भएको छ। मसँगै सम्बन्धित टिममै हुनुहुन्थ्यो। उहाँले मलाई नेगेटिभ सोध्नुभयो होला, उहाँ जेल पर्नुभयो पैसा नतिरेपछि, यस्ता घटना पनि छन् क्या। अब यो चाहिँ ठ्याक्कै सत्य तथ्यमा त्यहीँ पुगेर मान्छेले बुझ्ने एउटा हुन्छ। अब यसलाई ठुलो पोलिटिकल ऊ हुँदाखेरि अहिले राजाजीले पनि भन्नुभयो, यसलाई मिडियाले पनि चर्चा बनाइदिए। यो बिचमा राजनीतिक पार्टीमा उथल पुथल भयो, सरकार चेन्ज भए, अनि रविजीले 81 21 सिट ल्याउनु भयो। त्यसपछि उहाँले हे म सारा गरिदिन्छु भन्नुभयो, त्यसपछि उहाँ जेल पर्नुभयो। यसलाई फरक ढङ्गले भयो, यसलाई भोलि इन्टरनेसनलाइज नै होला, सारा होला। मात्र कुरा मैले भनेको रविजी त्यहाँ मुछिनुभयो, मुछिसकेपछि अहिले अदालतमा मुद्दा छ, केही केही तर्कहरू अदालतले दिइसकेका छ। अब मैले बोलेर तपाईँले बोलेर पनि त्यसलाई प्रतिशोध नै हुँदैन, केही नै हुन्न, अदालतले गर्ने निर्णय हो। त्यो पोलिटिकलाइज गरे हो, जसले पनि गर्छ त्यो भनी पनि रहेछ। सविता गौतमले अस्ति भने सुन्नु न, आफूलाई राम्रो लागे चाहिँ सुन्ने, अर्को नसुन्ने, हामी नेपालीको बानी नै हो त्यो। मेरो नि होला, मिठो भएको चिज खान्छु, नमिठो फालिदिन्छु होइन। अब त्यो त हरेक ह्युमनको बानी हो, त्यसैले होइन यो हाम्रो राजनीतिक ऊ पनि हो भनेर भनिएको छ। अब त्यो म यता लामो पनि म जान्दिनँ, म त्यस्तो ठुलो विज्ञ म सांसद पनि होइन, म पार्टीको थायी समिति एकदम ऊ पनि होइन, म एउटा शुभचिन्तक, पर्यटन क्षेत्रमा नि लागेको, सहकारीका आन्दोलनमा नि लागेको, उमेरले नि एउटा पाएको भएको, कख ज्ञ राम्रै गरी पढेको होइन। अहिलेसम्म मेरो पनि केही त्यस्तो भोलि त अब मैले यसो बोलेर मान्छेले हेर्दा ठेस लागेको थियो चन्द्रलाई, सानोमा आची गरेको थियो भन्ने आउँछ। यो नेपाली सोसाइटी हो, हिजो आएन भोलि केही भए पनि पावरमा आएपछि त्यो
ट्याक्स ठगेर एमालेबाट फाइदा लिएको पनि भनिदिनु न।
ओ कसले भने फाइदा?
मैले सदस्यता लिएको राजसभाको सदस्य।
अब हरिदाई बोल्नुहुन्छ एकछिन। होइन, यहाँ के हो क्या तपाईँहरूको यार, अरू पनि त मान्छे छ, तपाईँहरूको कुरा सुनिसकियो के। अब यहाँ हरिदाईलाई बोल्न दिनु एकचोटि। हरि अधिकारी सर, हजुरले बोल्नु त।
हो भनेको यार हरिदाई बिचरा कस्तो संयम भएर बसिरहेको छ यार। अघिदेखि देवले बोल्नु पायो। ल हरिदाई सुरु गर्नु त। हरिदाई ठोक्नुहोस् न, ए कति कति चित्त बुझेको छ नि तपाईँलाई, के तपाईँ सोझो भएर बसिरहेको छ त?
नमस्कार। होइन, मैले त्यो उग्र बोल्नै जान्दिनँ, पहिल्यैबाट यो मुर्दाबाद भन्ने नै आएन,
होइन, त्यो दिदी सिंह भन्ने पनि ठग
मुर्दाबाद
धन्यवाद जिन्दाबाद
होला,
भन्नु पर्दैन
मात्रै भन्यो।
एक जग्गामा ठगेर अहिले उता गयो होला, त्यही भएर
दाइ, तपाईँलाई त विचारले ठोक्नु आउँछ त अनि यार, विचार दिनुहोस् न, क्या के के चित्त बुझेन अनि उहाँहरूले ठुलो कुरा गरेर भोलि 150 सिटै ल्याउने कुरा गर्छ त अनि उहाँहरूले यार। अनि
अब यो अब कारबाहीमा प्रतिशोध भयो कि भएन भन्ने कुरा छ।
अहिले चाहिँ 150 भनेको छैन अजयजी, फेरि गल्ती।
ए यसको छोटकरीमा उत्तर दिन्छु, यही अवस्था रह्यो भने 60 सिट कुनै पार्टीले पनि कटाउँदैन।
ठिक छ, ठिक छ।
अब 150 250 कसैले नभनौँ, 60 सिट कुनैले पनि कटाउँदैन। अब यो आजको विषयवस्तुमा जान्छु। यो कारबाहीको प्रक्रियामा चाहिँ प्रतिशोध भएकै हो है। मैले ठ्याक्क यसको उत्तर दिइहालेँ अनि अरू अलिकति बोल्छु म। कारबाहीको प्रक्रियामा प्रतिशोध भएकै हो, किनभने उस्तै प्रकृतिका अनेकौँ मुद्दाहरूमा कैयौँ नेताहरूलाई साधारण तारिकमा अथवा थोरै धरौटीमा छुटाएर कारबाही चलिराखेको छ, तर उहाँहरू बाहिर हुनुहुन्छ। तर रविजीलाई जेलमै हालेर त्यही पनि अपहरण कतिपटक त अपहरणको शैलीमा पनि लग्यो भन्छन्। त्यसमा चाहिँ कारबाहीको प्रक्रियामा प्रतिशोध साधिएकै हो, त्यो कुरामा म सहमत छु। तर अलिकति हावा नचलिकन पात पनि हल्लिन्न होला भन्ने कुरा पनि मलाई कहाँनिर कहाँनिर चस्सभित्र छिर्छ। तर यसको निक्रोल के हो भनेपछि दुवैतर्फबाट अहिलेलाई के भएछ भने जनतालाई भरममा पार्ने होड चलेको छ। एउटाले ठगै हो भन्छ, एउटाले होइन प्रतिशोध भन्छ। अब यसको निराकरण गर्ने उपाय सत्य तथ्य छानबिन गरेर दुधको दुध पानीको पानी गराउने जिम्मेवारी अदालतलाई छ। मैले यो विषयमा धेरै केही नभनिकन सम्मानित अदालतलाई छिटोभन्दा छिटो सत्य तथ्य छानबिन गरेर अहिले जनतामा जुन भ्रम र जनता विभाजित भइरहेका छन् यो केसले गर्दा यसलाई छिटोभन्दा छिटो निरूपण गरिदिनु हुन म सम्मानित अदालतलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद, अरू केही छैन मेरो।
अरू त्यत्रो भित्रको कन्क्लुजन अलिकति दिनु पर्दैन दाइ?
हजुर, कन्क्लुजन त मेरो के छ, कन्क्लुजन यो व्यवस्था भइन्जेल यो ठुलो माछाले सानो माछालाई खाने प्रक्रिया चलिरहेको छ, यस्तै हो।
उहाँको कुरा केही सुन्नु भएन
यो व्यवस्था भइन्जेल यही हो।
भनेपछि अब के गर्नु पर्यो तपाईँको हिसाबले? व्यवस्था चेन्ज हानिदिनु पर्यो।
एकदम एकदम यो व्यवस्था भइन्जेल, यो संविधान भइन्जेल गर्ने नै यही हो, हुने नै यही हो, भोग्ने नै यही हो, हामी यस्तै कराउने नै हो, अरू केही पनि हुँदैन।
न रहेका बाँस न बजेका बाँसुरी, होइन?
हो हो,
ल ठिक छ, न कङ्ग्रेस बस्छ न एमाले बस्छ न माओवादी, सब हाँडी
माओवादी बस्छ
अब मैले
सबै।
राजाले चलाउने रहेछ।
किनभने आज राष्ट्रिय डायमन्ड सर, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले 46 सालदेखि यताका उच्च पदस्थ कर्मचारी र राजनीतिका उच्च ओहदामा परेका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ज्ञापन पत्र बुझाएको छ।
अब होइन, थोरै होइन, एकछिन डायमन्डजी, एकछिन तपाईँले त अहिले पुरै धेरै
यो एउटा सुरुवात गरेको छ। यसमा सबै दलका प्रतिनिधिज्यूहरू यहाँ कम्तीमा यहाँ भएका प्रतिनिधिज्यूहरूले चाहिँ यो छानबिन हुनुपर्छ भनेर बोलिदिनु भयो भने अझै नेपाल आमाको लागि न्याय हुन्थ्यो। धन्यवाद।
एकछिन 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 ए रास एकछिन सावित्री एकछिन है, यहाँ माथि मान्छे नतान्नु न एकछिन यार, यहाँ मिलाएर राख्नुपर्छ लाइभमा। राष्ट्रिय स्वतन्त्र पार्टीले लाइभ कब्जा गर्यो अनि यो त स्वतन्त्र लाइभ होइन रासभाको लाइभ भन्ने कत्रो आरोप आइसक्यो। फेरि माथि हेऱ्यो रासभा, अहिले मैले यहाँ आङ छिरिङलाई तल झारेको कारण भनेको अहिले कमल गाउँले कठोर बोल्नेछ, अनि पछि डिसिङलाई माथि तानेछ, फेरि अर्को पनि राष्ट्रिय स्वतन्त्र माथि तान्दाखेरि चाहिँ हामी मुसिँदैनौँ यार। अनि तपाईँहरू तल जो पनि राष्ट्रिय स्वतन्त्र पार्टी साथीहरू माथि विज्ञ माथि दुईजना राखेपछि भइहाल्यो नि त यार। अब डिसिङले पेलिहाल्छ माथि यार।
माओवादीको साथी एकजना आउनु माथि, माओवादीको उमेशजी
मैले त्यो उमेशलाई कति तानेको, त्यो उमेश कहाँ खै
कहाँ गएको खोइ उमेश? उमेश अनि हाम्रो बरु अलि तर्कका हिसाबले कुरा गर्ने बरु निरज पराजुलीले मिलाएर तर्क पनि राख्नुहुन्छ।
ठिक छ निरज। अनि यसो गर्नु त डायमन्ड चाहिँ तपाईँ अगाउँची बस्नुहोस् है, तपाईँले पेल्ने नै हो, म त अब अघि नै पेलेर बसेको मान्छे हो होइन।
पेल्ने होइन यार, विषय राख्ने हो होइन।
विषयवस्तुमा त दिनु पऱ्यो नि त तपाईँले यार, हामीले स्वतन्त्र मान्छे दिनु परेन।
मलाई दिनुहोस् न अब डायमन्डजी, अशोक सर मलाई थोरै समय दिनुहोस् न, अब तपाईँहरू दुईजना म्युचुअल बन्नुभयो, म अलिकति राख्छु नि।
ठिक छ ठिक छ, पक्नुहोस् एकजना कसलाई तानौँ भन्ने छ नि, राजालाई तानौँ ल, राजालाई तानौँ ल माथि।
ए राजाजी आउनुपर्छ ल।
राजालाई तानौँ ल।
कमल गाउँले बोल्नु बोल्नु ल।
ल ल बोल्नु त। भर्खर त 11 बजेर 58 मिनट गयो साथीहरू।
अहिले ठिक छ, प्रतिशोध हो कि होइन भन्ने विषयमा हामी धेरै गहिराइमा पुग्यौँ। जनताले छर्लङ्गै बुझेको भएर अझै कस्तो कतिसम्म बुझ्यो भन्दाखेरि अहिले राज्य सत्ता सञ्चालन गरिराख्नेहरूले बुझाउन नसकेको कुरा पनि जनताले बुझिदिएको भएर अहिले धेरै गाह्रो भयो साथीहरू होइन। मैले यहाँभन्दा केही पनि भन्दिनँ। त्यो सांसदीय छानबिन समितिले बनाएको त्यो प्रतिवेदनको बारेमा चाहिँ प्रचलित कानुन अनुसार भनेको थियो, नाम किटान गरेर भनेको छ। रवि छिबी जीवी लगायत अन्य त्यहाँ केही व्यक्तिका पनि छन्। प्रचलित कानुन अनुसार भनेपछि सम्पत्ति शुद्धिकरण पर्ने रहेछ भनेर जनताले पनि बुझ्न पाए। कसरी बुझे, कसरी व्याख्या गरेर त्यस पश्चात जनताले चाहिँ कसरी चाहिँ यसलाई हेरिरहेका छन् भन्ने विषय त यो हस्ताक्षर अभियानले पनि जनाइरहेको छ। हस्ताक्षर चाहिँ रासोपाले मात्रै गरेको होइन कि त्यहाँ चाहिँ काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ, माओवादीले गरेको छ, राप्रपाले गरेको छ, सर्वसाधारणले गरेको छ नि त सबैले गरिरहेका हुन्, त्यो मत जाहेर गरेका हुन्, त्यतातिर म गइनँ। साथीहरूलाई अझै पनि यत्रो विषय उठान भइरहँदा के अझै पनि के छ त भन्दाखेरि धेरै ठाउँमा चाहिँ हामी चाहिँ रवि लामिछानेमाथि नै खनियो भनेदेखि चाहिँ हाम्रा सबै ती कर्तुतहरू चाहिँ ढाकछोप गर्न सकिन्छ भनेर अझै मुख टाठो टाठो गरिराख्नुहुन्छ होइन। जनताले चाहिँ घर घरमा चाहिँ अब त ठाडो भाषामा भन्नुपर्दा जुत्ता चप्पल दाउरा लिएर बस्ने बेला भइसकेको छ, त्यो स्थितिमा जनतालाई पुर्याइरहनु भएको छ होइन।
आङ छिरिङजी, एमालेको दुईजना मात्रै हो है, एकजना हाम्रो राजा चन्द्र, अनि को देख्नुभयो तपाईँले तिनजना?
अझै पनि तपाईँहरू
तपाईँ तल बसेर गर्ने, अनि डायमन्डजी स्वतन्त्र भयो, म स्वतन्त्र भइहालेँ, अनि डम्बर लुङ्गेलीजी स्वतन्त्र। अब डम्बर लुङ्गेलीजीले दिइसक्नु भएको छ, हामी अर्को एकजना अर्को किताको मान्छे चाहन्छौँ। ल कमल गाउँले जाओस्।
वडा अध्यक्षले सचिवलाई ड्याङका ड्याङ कुटिरहेछ, जनता मुखदर्शक भएर बस्न बाध्य बनाइरहनु भएको छ है। जनताले भोट हालेर जिताएको चाहिँ जनताको सेवा गर्न भनेर पठाएको, यो हामीले चाहिँ व्यवस्था परिवर्तन गरेर ल्याएको यो लोकतान्त्रिक व्यवस्थाको वडा अध्यक्ष भनेको चाहिँ त्यहाँको सरकार हो, जनताको अभिभावक हो। ड्याङ ड्याङ कुटिरहेछ जनतालाई, जनताले त्यो स्वीकार्न बाध्य छन् कि बाध्य बनाइरहनु पर्छ तपाईँहरूले। फेरि यहाँ आएर भन्नुहुन्छ यो व्यवस्था चाहिँ हामीले के गरेर लिएर आएको व्यवस्था हो, उत्तम व्यवस्था भन्नुभयो, जनतालाई त बाध्य बनाउनु भएको छ नि त।